रवि लामिछानेलाई छुटाउनको लागि केपी ओली, रमेश लेखक, गगन कुमार थापाहरू लागि परे भने तपाईँले अनौठो नसोच्नु होला। गगन थापा, विश्वप्रकाशहरू त यो नाक एउटा चाहिँ कुन के नाकले आउने अहिले केरू वस्त्र लगाएर कमान्डो बनाउन चार भन्ज्याङ कटे हुन्छ। रवि लामिछानेलाई निकाल्नलाई भोलि सुशीला कार्की सम्मानित प्रधानमन्त्री समक्ष सिफारिस गर्न केपी ओली, रमेश लेखक, गगन कुमार थापा, विश्वप्रकाशहरू लाग्न सक्छन्। यो त राजनीतिक खेलै यही हो। हिजो उनीहरूले राजनीतिक प्रतिशोध साँधेर हाले, अहिलेको जेनजी युवाहरूले जुन आन्दोलन गरेर एउटा परिवर्तन गरे, दुई तिहाईको दम्म र घमण्डलाई चकनाचुर पारे नि, अब यिनीहरू एउटा भित्तामा बसेर कुनामा बसेर कराइरहेका छन्। अहिले गुमेको राजनीति र गुमेको विरासतलाई फेरि ल्याउन सकिन्छ कि भनेर लागि परेका यिनीहरूले त्यही रवि लामिछानेको के त निकालेर गुमेको छवि माथि उठाउन सकिन्छ कि भनेर लागि पर्छन्। ती राजनीतिक बेमानी गर्नेहरूलाई बेलैमा चिन्नुपर्छ।
पूर्व सैनिक अधिकारी गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार सर, आरामै।
आरामै हुनुहुन्छ? पछिल्लो समय देशको राष्ट्रिय राजनीतिमा एउटा चर्चाको विषय छ, अब वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने, युवाहरू अब राजनीतिमा आउने, चाहे कङ्ग्रेस चाहे एमाले, अहिलेको नेपाल कम्युनिस्ट पार्टी चाहे रासोपा चाहे राप्रपा, सबै दलका नेताहरू युवा नेताहरू अगाडि आउनु पर्यो भन्ने चर्चा चल्दै गर्दा आजको दिनमा फ्लोरमा बालेन शाहको केही रास आइसके पछाडि, राजनैतिक रूपमा केही उतार चढाव भइसके पछाडि बालेनले फालेको त्यो अँध्यारोको तीरले जुन अन्तर्राष्ट्रिय रूपमा हल्लाइसके पछाडि कुन स्ट्याटस हो बुझिसक्नु भयो होला। आज रवि लामिछाने छुट्नुपर्छ, अब गगन थापाहरूको प्रतिशोधलाई अब अन्त्य गर्नुपर्छ भन्दै नेपाली नागरिकहरू देशैभरिबाट जागिरहेको अवस्था छ। के भन्न चाहनुहुन्छ?
रवि लामिछानेलाई छुटाउनको लागि केपी ओली, रमेश लेखक, गगन कुमार थापाहरू लागि परे भने तपाईँले अनौठो नसोच्नु होला।
ए रविलाई छुटाउनुको लागि गगन कुमार थापाहरू नै लाग्न सक्छन् अब।
अब यो त तपाईँको राजनीतिक प्रतिशोध हो। अब काहीँ नपाएपछि त त्यही गतिविधि गर्छन्, तपाईँ हेर्दै जानुहोस्। ल मैले तपाईँ ठोकेर दिएँ, लास्टमा यिनीहरूको राजनीतिक छवि त अब युवा जेनजीले आन्दोलन गरेर यिनीहरूलाई गिराएर यिनीहरूको चाहिँ एउटा कुनामा भित्तामा फालिसके।
ए भित्तामै पुऱ्याए
ए गगन थापा, विश्वप्रकाशहरू त यो नाक एउटा चाहिँ कुन के नाकले आउने अहिले
भनेको यिनीहरूको राजनैतिक हैसियत, राजनैतिक विरासत गुमिसक्यो।
घुमिसक्यो। यिनीहरूलाई त हामीले पटक पटक भनेका छौँ, गेरु वस्त्र लगाएर कमान्डो बनाउन चार भन्ज्याङ कटे हुन्छ।
ए भनेको अब रवि लामिछानेको खाँचो केपी ओली गगन थापालाई पर्नेवाला छ तपाईँको ठोकुवा।
यो ठोकुवा हो। तपाईँलाई मैले भने नि, रवि लामिछानेलाई निकाल्नलाई भोलि सुशीला कार्की सम्मानित प्रधानमन्त्री समक्ष सिफारिस गर्न केपी ओली, रमेश लेखक, गगन कुमार थापा, विश्वप्रकाशहरू लाग्न सक्छन्। यो त राजनीतिक खेलै यही हो।
कारण के हो यो भनेको? के हो भनेको भोलिको दिनमा कङ्ग्रेस एमाले नै रविमाथि राजनैतिक प्रतिशोध भयो, सुशीला कार्कीज्यू निकाल्नुहोस् भन्न सक्छन्।
यो भनेको के हो? हिजो उनीहरूले राजनीतिक प्रतिशोध साँधेर हाले, अब अहिलेको अवस्थामा अहिलेको जेनजी युवाहरूले जुन नेपालीको चाहिँ 13 वर्षदेखि 28 वर्षसम्मको युवाले आन्दोलन गरेर एउटा परिवर्तन गरे, दुई तिहाईको दम्म र घमण्डलाई चकनाचुर पारे नि, अब यिनीहरू एउटा भित्तामा बसेर कुनामा बसेर कराइरहेका छन्। अहिले विभिन्न सामाजिक सञ्जालमा दुई चार स्ट्याटस लिएर बोल्दैछन्। अब यिनीहरूको त के छ भनेदेखि यिनीहरूले त के गर्न सक्छन् भनेदेखि राजनीतिक बेमानी भनेको यिनीहरू।
ए भनेको दुई स्वास्नीको पोइ कुना बसी रोइ भन्ने अवस्था यी नेताहरूको भयो सर। त्यसो भए
यो त भयो तपाईँलाई हामीले देखाएको छौँ नि यिनीहरूको हविगत के छ। एउटा कुनामा बसेर गुन्डुमा बसेर एकजना कराइरहनु भएको छ र गगन थापा कुन कुन कुनामा बसेर कराइरहनु भएको छ। कुनै सार्वजनिक कार्यक्रममा कुनै जनताको एउटा चाहिँ आम नागरिकलाई आह्वान गरेर कुनै एउटा अहिलेसम्म यिनीहरूले चाहिँ कुनै एउटा चाहिँ आम सभा, खबरदारी सभा गर्न सकेको छन्। अझ त्यहाँ बसेर चाहिँ के त अझ धम्की लाएर गुमेको राजनीति गुमेको विरासतलाई फेरि ल्याउन सकिन्छ कि भनेर लागि परेका हामीले भनेका छौँ। तपाईँलाई यो एउटा तपाईँ ठोकेर राख्नुहोस्, यो यिनीहरूले त्यही रवि लामिछानेको के त लाई सिफारिस गरेर निकालेर राजनीति गुमेको छवि माथि उठाउन सकिन्छ कि भनेर लागि पर्छन्। ती राजनीतिक बेमानी गर्नेहरूलाई बेलैमा चिन्नुपर्छ।
भनेको अब कङ्ग्रेस एमाले चाहिँ अब नेपालको राष्ट्रिय राजनीतिमा उदयमान हुन सक्दैन तपाईँको विचारमा?
यदि उदयमान हुने हो भने, यदि उदयमान हुन्थ्यो भने हिजो जनताप्रति उत्तरदायी भयो कि भएन भन्ने कुरो त तपाईँको युवाले आन्दोलन गर्दा देखिसकेका छ। जनतालाई प्रहार गर्ने, युवालाई प्रहार गर्ने, नागरिकलाई प्रहार गर्ने, अनि लास्टमा चाहिँ के त युवाले चाहिँ आन्दोलन गरेर बढाएर फालिएर एउटा कुनामा पुगिसकेपछि अनि त्यहाँबाट चाहिँ के त अहिले केपी ओलीजी, पूर्व प्रधानमन्त्रीज्यू, रमेश लेखकहरूलाई चाहिँ अब तपाईँको अब बयानमा बोलाउने भनेको छ यो छानबिन आयोगले होइन। अब त्यो बयानमा चाहिँ बोलाउन यिनीहरू नजान पनि सक्छन्। यदि राज्यले त्यहाँ लान सकेन भने यो चाहिँ के त त्यो अहिले भएको सामान्य प्रधानमन्त्री समस्यालाई पनि प्रश्न चिन्ह खडा हुन्छ नि। त्यही भएको हुनाले हामीले भनेका छौँ राजनीतिक बेमानी गर्नेहरू यी, लुटतन्त्र मचाउनेहरू यी, भ्रष्टाचारलाई चाहिँ के त ढाकछोप गर्ने यिनीहरू हो। यिनीहरूको त नैतिकता पनि गुमिसकेको अवस्थामा यिनीहरू जसको पनि पुच्छर मुनि टाङमुनि छिर्न सक्छन्। त्यो भएको हुनाले सबै सजग हुनुपर्छ। यिनीहरूको कुरा पत्याउने होइन। कसरी पत्याउने, कुन आधारमा पत्याउने?
आफ्नै दुई तिहाईको सरकार हुँदाखेरि केही गर्न सकेनन्, के चाहिँ न्याय कसैलाई अन्याय भयो न्याय दिन सकेनन्।
तर केपी ओली र गगन कुमार थापा विरुद्ध कानुनले छडी लगाउन, सरी गगन कुमार थापा भनेको छु, रमेश लेखक विरुद्ध कानुनले छडी लगाउन किन सकेन?
होइन, लगाउनै पर्छ भने यो त इतिहासमा कालखण्डमा छोड्दैन भने। अहिले त होला डर त्रासले सरकारले चाहिँ अलिकति केही यो एउटा चाहिँ के त सामाजिक सञ्जाल के चाहिँ सद्भावलाई चाहिँ बिथोलिन्छ भनेर चाहिँ सरकारले चाहिँ अलिकति हेरेर बसेको पनि होला।
तर पूर्व प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ कि म माथि राजनैतिक षड्यन्त्र गरियो, राजनैतिक प्रतिशोध साधियो, म त 5 मिनट नभएको भए त मार्ने पो रहेछन् भन्नुभएको छ।
होइन, यस आफूले अरूलाई प्रहार गर्दाखेरि ठिक हुने, आफूले जे गर्दा ठिक हुने, अनि आफूले गरेका गल्तीहरू ढाकछोप गर्नलाई गर्न चाहिँ अरूले चाहिँ त्यस प्रतिकार गर्न थाले अथवा कारबाहीको डन्डा बसाउन थाले भने म माथि राजनीतिक प्रतिशोध भन्ने यी बेमानी, राजनीतिक बेमानी कुरा हो नि पत्रकारज्यू। यदि उहाँहरूले केही गरेको छैन भने त्यो आयोगमा गएर चाहिँ बयान दिनु पर्यो नि, प्रमाणसहित पेस गर्नु सक्नु पर्यो नि। हो, विधिको शासन भनेको जो कोहीलाई कानुनी दायरामा ल्याउनुपर्छ। त्यो इतिहासको कालखण्डमा यदि यो आयोगले पनि केपी ओली, रमेश लेखकहरू जस्तालाई चाहिँ के त अनुसन्धानको दायरामा ल्याएन भने यो सरकारको अभिगत के होला, यो आयोगको अभिगत के होला? प्रश्न चिन्ह त कहाँ खडा हुन्छ? के को लागि हिजो आन्दोलन गरेको थिए युवाहरूले? दुई तिहाईको सरकार त थियो नि, त्यति बेला सुशासन कायम गरेको, समृद्ध देश बनाएको, नागरिकको मुद्दालाई समेटेको, युवामाथि प्रहार नगरेको भए सरकारलाई हाई हुन्थ्यो नि त। विगतको दुई तिहाईको सरकार जननिर्वाचित सरकार त थियो नि उहाँहरूको। हो, त्यो दुईटा ध्रुव, उत्तर र दक्षिण ध्रुव, पूर्व र पश्चिम हिँड्ने पार्टी एक ठाउँमा आएर अरूलाई सिद्ध्याउँछु भनेर लाग्दाखेरि अनि नेपाल अरू युवाहरूले प्रतिकार गरे, अरूले प्रतिकार गरे, जनताले प्रतिकार गरे नि पत्रकारज्यू।
तपाईँलाई के लाग्छ, भदौ 23 गते गोली चलेको मैले थाहा नै पाएन भनेर पूर्व प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ, तत्कालीन प्रधानमन्त्री केपी ओलीले। उहाँले सुईको नपाउनुको कारण के हो?
होइन, यो गलत कुरा हो, गलत भाषा हो, आफूलाई चतुराई हो, यो चतुराईपूर्ण अभिव्यक्ति हो, त्यो भन्न पाइन्छ। ताला साँचो चाबी आफै लिने, सरकारको नेतृत्व आफै गर्ने। अहिले दिन चाहिँ के भन्दै हुनुहुन्थ्यो, दुई चारजना बच्चा आउँछन् गुलेली खेलाउने, मटेराका सत्यनाश के हुन्छ, हावा गरेर जान्छन् भन्नु। त्यो एउटा चाहिँ के त देशप्रति, जनताप्रति, राष्ट्रप्रति एउटा चाहिँ गम्भीर रूपमा चाहिँ के त सरकार नलाएर युवाको मागलाई सम्बोधन बेलुकै गर्दै भए, अहिले दिन तपाईँको चाहिँ बेलुकै गर्दै हो भने राजीनामा दिएको भए भोलिपल्ट त्यत्रो वितरणता हुन्थ्यो, त्यत्रो भौतिक संरचना ध्वस्त हुन्थ्यो, त्यत्रो राज्यको सम्पत्ति के त ध्वस्त भएको छ, देश ध्वस्त बनाएको छ, भौतिक संरचना ध्वस्त बनाएको छ। प्रहरी जस्तो अनुशासित सङ्गठनलाई चाहिँ एउटा अनुशासित सङ्गठन जनतालाई शान्ति सुरक्षाका दिने एउटा संयन्त्रमाथि के त प्रहार भएको छ। अनि यो कुरा के पनि थाहा छैन मलाई भन्न पाइन्छ। त्यही भएर रात रह्यो औराख पलायो भने पत्रकारज्यू सुरुबाटै गर्नु पर्थ्यो भने लुटतन्त्र मचाउने यिनै हुन्। यिनीहरूले अझ पनि जनतामाथि के भनेर जान्छन् अब चुनावमा? केही छ कहीँ केही छ? केही पनि छैन।
अब यदि यो सरकारले पनि जनताको माग सम्बोधन नगर्ने हो भने, देशलाई प्रत्यक्ष कार्यकारीको मुद्दामा अगाडि नबढाउने हो भने, भ्रष्टाचारीहरू, आतङ्ककारीहरू, लुटपाट मचाउनेहरू, नरसंहार मचाउनेहरूलाई पक्राउ नगर्ने हो भने मङ्सिर 7मा यो सरकार विरुद्ध बृहत आन्दोलन गर्छौँ भनेर दुर्गा प्रसाईले जो आन्दोलन छेडेका छन्।
होइन, यो यस्तो दुर्गा प्रसादजीलाई नि हामीले के भन्छौँ भनेदेखि उहाँहरूले शान्तिपूर्ण आन्दोलन सबैले गर्न पाउँछ। यहाँ यो लोकतन्त्रमा सबैले शान्तिपूर्ण आन्दोलन गर्न पाउँछ, सबैले आफ्नो अभियान लिएर हेर्न पाइन्छ। यो एउटा संविधानले दिएको लोकतान्त्रिक अधिकार हो। तर त्यो भन्दैमा अराजक गतिविधि र अराजक शब्दहरू बोल्न कसैलाई छुट हुनु भएन। त्यो विधिको साधन जनतालाई तर्साउन, जनतालाई त्रासित बनाउन पाइएन। त्यो त तपाईँलाई अटोमेटिक दुर्गा प्रसाईजीको यहाँ कुरो छैन। यहाँ भोलि तपाईँको यो सरकार के को लागि बन्यो, यो सरकार कुन को जगबाट बन्यो, यो सरकारले गर्नुपर्ने काम कर्तव्य के के हो, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने, होइन लुटतन्त्र मचाउनलाई कारवाही गर्नुपर्ने, तीन चारजना नागरिकता पनि किटले जालसाजी नक्कलीहरूलाई चाहिँ के त कानुनी दायरामा ल्याउनु पर्ने धेरै जिम्मेवारी छ सरकारको। यो सरकारले सही काम गरेन भने दुर्गा प्रसाईजी होइन जनताले गर्छन् भने दुर्गा प्रसाईजी भनेको एउटा समूह हो, एउटा समूह हो नि त, अभियान हो नि एउटा हो। उहाँहरूलाई हामीले गलत भन्नु खोजेको होइन, उहाँहरूले संयमित भएर शान्तिपूर्ण आन्दोलन गर्न पाउनुहुन्छ, तर जनतालाई के त त्रसित बनाउने तरिकाले विभिन्न अभिव्यक्ति दिएका छ नि उहाँहरूले। जस्तै मानौ 15 दिनको रासन जम्मा गर, 15 दिनको ग्यास जम्मा गर, 15 दिनको पेट्रोल जम्मा गर, 15 दिनको रासन जम्मा गर। अनि गरिब जनताले बिहान काम गरेर बेलुका खाने जनताहरूले अनि त्यो दैनिक 15 दिनलाई तयार गर्न सक्छन्। अनि त्यहाँमाथि अर्को नम्बर कुरो के हुन्छ भने यस्ता भ्रमित समाचारहरू प्रसारण गरेपछि अनि व्यापारीहरू जुन व्यापारीहरूको मनोबल उच्च हुन्छ, अनि यिनीहरूले चाहिँ के त रासन लुगाउने, सामान लुगाउने, मनपरी भाउ लिने यो प्रवृत्ति हुनसक्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, जनताको मुद्दा लिएर आउनुहोस्, कुनै एउटा समूहलाई अगाडि सार्नुभन्दा नि राष्ट्रिय मुद्दा लिएर उहाँहरूलाई नै आउनुहोस् न हाम्रो अभियानमा, उहाँहरूलाई हामीले स्वागत गर्छौँ त। सही तरिकाले आउने हो भने अराजक गतिविधिको हामीले हर हमेसा विरोध गर्छौँ। व्यक्ति बेसङ्गति भ्रष्टाचारको हामीले के सधैँ खबरदारी गर्छौँ। जसले अभियान लिन्छ त्यसको हामीले साथ सहयोग गर्छौँ। तर जनताप्रति उत्तरदायी हुनु पर्यो, राज्यप्रति उत्तरदायी हुनु पर्यो। अराजक गतिविधि गर्न कसैलाई छुट छैन। यही हो हामीले भन्नु खोजेको, त्यही हो।
तर हाम्रो देशको आन्दोलन अब हुने आन्दोलन शान्तिपूर्ण हुन्छ। यो सरकारले किन काम गर्न 2 महिनासम्म खै त हत्यारा खै त भ्रष्टाचारी पक्राउ गरेको, पक्राउ नगर्ने भने आन्दोलन गर्छु भनेर आन्दोलन छेड्न पाइन्न।
होइन, यो त पाइन्छ, स्वाभाविक कुरो भनेको शान्तिपूर्ण आन्दोलन गर्न जसलाई नै पाइन्छ। पार्टी खोल्दा चुनाव लड्न पनि पाइन्छ। अहिले पार्टी खोलिरहेको छैन नि त, फटाफट पार्टी खुल्दैछ नि त। उहाँहरूले नि पार्टी खोलेर चुनाव निर्वाचनमा भाग लिन आउनु पर्यो। सरकार लडाउने, सरकारलाई सिद्ध्याउने, हिजो कङ्ग्रेस एमालेको दुई तिहाईको सरकार छ, त्यो सरकार विरुद्ध चैत 13 के 15 गते गर्नुभयो उहाँहरूले आन्दोलन। त्यो सरकारमा त्यहाँ पनि दुईजनाले वीरगति प्राप्त गरे, कति पत्रकारले जिउँदै जल्नु पर्यो, कतिले गोली खाए त्यहाँ, कति घाइते भए। अनि त्यस्तै घटना फेरि दोहोऱ्यो भने यसको जिम्मेवारी कसले लिने? उहाँहरूले लिनु पर्दैन हो। त्यही भएको हुनाले उहाँलाई हामीले के भन्छौँ भनेदेखि शान्तिपूर्ण आन्दोलन सबैले गर्न पाउनुपर्छ। राज्यमा हामीले नै पाउनुपर्छ, उहाँहरूले नै पाउनुपर्छ, सबै नागरिक समान हो। तर अराजक गतिविधि गरेर एउटा चाहिँ के त देशलाई अस्थिरतातिर लाने एउटा वातावरण सिर्जना गर्नु भएन। विधिको शासन भनेको लागू सबै हुनुपर्छ। आमसभा गर्न पाइन्छ, गर्ने हो, सबैले गर्ने हो। उहाँहरूले त हाम्रो अभियानमा आउनुपर्छ भनेको छ नि पत्रकारज्यू। कार्यकारिणी प्रमुखको एजेन्डा लिएर आउनुपर्छ उहाँहरूले बोक्नुहुन्छ। राजा महाराजाहरू अब त्यो के के उहाँहरूको आफ्नो ठाउँमा छ। पार्टी खोलेर आउनु, चुनाव लड्न पाइन्छ, प्रतिस्पर्धामा आउने हो। सरकार अस्ति चाहिँ जेनजीले आन्दोलन गरे 23-24 गते, भोलिपल्ट सरकार बनाएको छ, दुर्गा प्रसादी पर्सिबाट विरोध गर्न थाल्नुहुन्छ। त्यो सरकारले काम गर्नलाई समय हेर्नु पऱ्यो नि। हिजो एक वर्षमा दुई तिहाईको सरकारले काम गर्छु गर्छ भन्दा केपी ओलीहरूले गरे त सरकारलाई कति बाधा अडचन होला, कति संयमित हुनुपर्छ। देशमा प्रहरीको अर्को चाहिँ अनुसार के अरे मोराल गिरेको छ, फौजी मोराल उच्च ल्याउनुपर्छ, भौतिक संरचना बन्नै पर्छ। देश बनाउनुतिर लाग्ने अब भत्काउनुतिर होइन। कसैले त्यस्तो गर्छ भने त्यसको जनताले प्रतिकार गर्नुपर्छ।
एकातर्फ गुन्डुतिरबाट ठाडा ठाडा धम्कीहरू आइरहेका छन्, अर्कोतर्फ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं आफैले पनि धम्की दिइरहनु भएको छ। यो सरकार टुलु टुलु हेरेर बसिरहेछ होइन, उनीहरूलाई पक्राउ गर्नतिर या उनीहरूलाई छानबिनको दायरामा ल्याउन कुनै पनि आधार चाहिँदैन भनेर जनताहरूले भनिरहेका छन्। खुरुक्क छानबिनको दायरामा ल्याएर कसले गोली चलाउन आदेश दियो, कसले गोली चलायो, घुसपेट भयो भने कसले घुसपेट गर्यो, त्यो कुरा बाहिर ल्याउनु पर्यो भनेर जनताले भनिरहेछन्। तर यो सरकारको तारोमा, हिजोको सरकारको तारोमा जसरी रवि लामिछाने परेका थिए, अहिले पनि यो सरकारको तारोमा रवि लामिछाने नै छन्। जेल ब्रेक गरेर भाग्यो भनेर उनलाई आजको दिनमा कारागारले हिजो बकाइदा छोडेकै रहेछ भन्ने कुरा बाहिर आइसक्दा पनि फेरि छानबिन समितिको नाममा उनलाई नै तारो बनाउने काम गरिएको छ। कारण के हो सर?
होइन होइन, यो छानबिन त बृहत् छानबिन हुनुपर्छ, तलदेखि माथिसम्म सबै छानबिन हुनुपर्छ। नि सरकारको नेतृत्व कसले गर्दै थियो हिजो? दुई तिहाईको सरकारभन्दा कसले नेतृत्व गर्दै थियो? कता कता अभिव्यक्ति दिए, जनतालाई कता प्रहार कसरी गरेको थियो? सामाजिक सञ्जालमा कसले प्रतिबन्ध लाग्यो? हामीले लगाएको हो। उहाँहरूले गर्ने गलत काम गर्ने, अनि अहिले चाहिँ त्यो अनुसन्धानको दायरामा ल्याउँछ अथवा छानबिन गर्छ अथवा बयान दिनुपर्छ भनेर ठुल्ठुला स्वरले कराएर गुन्डा राज गरेर यो देश चल्दैन। यो गुन्डा राज होइन, यो विधिको शासन हुनुपर्छ। यो यही हो राज्य, यही यस्तै हुन्छ राज्य गतिविधि, यस्तै हुन्छ। एउटाले समूहले आन्दोलन गर्ने, देश जनतालाई भड्काउने, अर्कोले अर्को ठाउँको एउटा कुनाबाट चाहिँ विभिन्न अभिव्यक्ति दिएर सरकारलाई धम्की लाउने, थर्काउने। सरकार एउटा चाहिँ के त आन्दोलनको जग्गा बनेको सरकारलाई, यो सरकारलाई साथ सहयोग गरेर निर्वाचनमा भाग लिन आउनुहोस् न। निर्वाचनदेखि किन डराउनुहुन्छ उहाँहरू? निर्वाचनमा उहाँहरूले अहिले भाग लिने, हामी चाहिँ अहिले जाँदैनौँ भन्नुभएको छ। अब उहाँ चाहिँ त्यो के अरे चाहिँ तपाईँ प्रतिनिधि सभा फेरि पुनः स्थापना हुनुपर्छ भनेर सर्वोच्चमा रिट हाल्नुभएको छ उहाँहरूले। अनि आफू भाग्ने गर्न नसकेर अनि फेरि के त विषम परिस्थितिले बनेको सरकारलाई अङ्कुश लाउन सकिन्छ कि त्यहाँबाट गलत आउन सकिन्छ कि भनेर लागि पर्नु भएको होला। गलत बाटो नहिँड्नु होला। आन्दोलनले ल्याएको सरकार हो, त्यो इतिहास नबिर्सिनु होला। गुन्डा राज चल्दैन, कसैलाई धाक धम्की लगाएर फुर्ती लाउने होइन, विधिको शासन हुनुपर्छ। कसैले त्यस्तो अनैतिक कार्य गरेको छ, भ्रष्टाचार गरेको छ, सरकारको नेतृत्व गर्नेहरूले गरेका छन्, यिनलाई अनुसन्धानको दायरामा लिनुपर्छ। यो कानुन र विधिको शासन सबैलाई समान हुनुपर्छ। पत्रकारज्यू, उहाँले त्यो त्यहाँ बसेर कराएर चाहिँ सुख पाउनुहुन्छ, गुन्डुबाट एउटा कुनामा बसेर कराएर। देशवासी जनताको माग के छ, जनताको आवाज के छ?
तपाईँलाई डर लाग्दैन यस्ता कुरा गर्न?
हामीलाई के को डर? हामी त जे देखेका छौँ त्यही बोल्ने। पूर्व राष्ट्र सेवक, देशको लागि मर्न मार्न तयारी भएको, हिजो देश राज्यले हामीलाई दिएको जिम्मेवारी अक्षरशः पालना गरेर 29 वर्ष बिताएर आएको हामीलाई केही डर छैन, केही छैन।
तपाईँ मर्न मार्न तयार,
हामीले देशले भोलि हामीलाई माग्छ भने हामी हाम्रो बलिदान दिन तयार छौँ। राज्यले माग्छ भने लड्न तयार छौँ हामी।
लड्न तयार हुनुहुन्छ,
यदि राज्यले आदेश दिनुपर्छ, राज्यले माग गर्नुपर्छ।
सडकमा निस्किन तयार हुनुहुन्छ देशको लागि?
होइन, तपाईँको देशै अराजक हुने भयो, सधैँ अस्थिरता हुने भयो, होइन, देशै भद्रगोल हुने भयो भने त खबरदारी गर्न सडकमा निस्किनुपर्छ नि। सामाजिक सञ्जालदेखि हरेक सडकमा निस्किन हामी तयार छौँ। हामी अर्को चाहिँ के त विद्रोहको लागि जनताको मुद्दा लिएर आउने, हामी फेरि राष्ट्रको मुद्दा लिएर आउने, जनतालाई साक्षर बनाउने र जनताको के समाजवादसम्म जाने हाम्रो एउटा चाहिँ के त अभियान जारी रहन्छ पत्रकारज्यू। यहाँ कसैले धम्की लाएर फुर्ती लाएर केही हुनेवाला छैन। विधिको शासन थापना हुनुपर्छ, कानुनी राज्य थापना हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, सुशासन कायम हुनुपर्छ। हिजो नेपाली नागरिकलाई एक एक गरेर चाहिँ के त गोली हान्ने आदेश दिनेहरू को को हुन्? यहाँ चाहिँ भाग्न पाइँदैन है। ताला साँचो चाबी आफै लिने, सत्ता र शक्ति छन्जेल आफै सर्वेसर्वा भन्ने, निस्केपछि दुला छिरेर मुसा जस्तो दुला छिरेर कराएर अभिव्यक्ति दिएर चाहिँ के त त्यो संयन्त्रलाई प्रभावित पार्न खोजेको हो कि, जुन छानबिन समितिलाई प्रभावित पार्न खोजेको हो कि, यो त प्रश्न चिन्ह खडा हुन्छ नि। तत्काल कुनै घटना घट्यो भने तत्काल त्यसको चाहिँ के त अनुसन्धान दायरा सुरु हुनुपर्छ। यो रात रह्यो औरास पलायो हुनसक्छ। त्यही भएको हुनाले जो कोहीले गलत काम गरेको छ, जो कोहीले गलत आदेश दिएको छ, जो कोहीले आफ्नो जिम्मेवारी पुरा गरेको छैन, आफ्नै गर्नुपर्ने पुरै काम गरेको छैन, राज्यका संयन्त्रहरूले यी सबैलाई चाहिँ के त नेतृत्व गर्ने को कुन, यिनलाई चाहिँ माथिबाट कारवाही गर्नुपर्छ क्या। ठुलालाई चाहिँ सानालाई ऐन होइन,
के के गर्नुपर्छ, कस्तो कानुन हुनुपर्छ नेपालमा नीतिगत भ्रष्टाचार गर्नेलाई?
यो त समान ऐन हुनुपर्छ। भ्रष्टाचारीहरूलाई त तिनको शाखा सम्पत्ति सात पुस्तासँग चाहिँ सम्पत्ति छानबिन गरेर बाउ हजुरबाउदेखि लिएर यहाँ त कस्तो पनि देखाएको छ भने पत्रकारज्यू, बाउको नाममा जग्गा पास गर्ने, हजुरबाउको नाममा जग्गा पास गर्ने, अंश बन्डाबाट आफ्नो नाममा ल्याउने, अनि ऐन सैनिक ऐन छुट्टै हुन्छ, प्रहरी ऐन छुट्टै हुन्छ, अनि त्यहाँ लेखेर पठाउने, अनि के अरे आफै झाँक्री आफै बोक्सी गर्न पाइन्छ हो। त्यस्तालाई पनि अनुसन्धान गर्नु पर्यो। हिजो 46 सालदेखि यता नेता कार्यकर्ता कर्मचारी ब्युरोक्राट्स सेना प्रहरी अनुसन्धान प्रहरी लगायत हरेक यो कर्मचारी ब्युरोक्राट्स अदालतमा जहाँ जुन जुन ठाउँमा भ्रष्टाचार भएको छ त्यसलाई एउटा यो अहिलेको छानबिन समितिले गर्न सक्छ कि सक्दैन, नभए एउटा बृहत् छानबिन समिति बनाएर निष्पक्ष रूपमा छानबिन गरेर यी भ्रष्टाचारीहरूको सम्पत्ति जति जति लुटेका छन्, देशलाई जति लुटतन्त्र मचाएका छन्, यिनका सम्पत्ति सबै खिचेर ल्याएर देश र राज्य निर्माण गर्न र जनताको चाहिँ के त घाँस बास कबासको व्यवस्था गर्नलाई कल कारखाना खोलेर देश उद्योग धन्दा खोलेर दोषी यो भ्रष्टाचारीहरूलाई दण्डित गर्ने सात पुस्तासम्म झुन्ड्याउने एउटा चाहिँ के त कानुन बनाउनु पर्यो। त्यो बनाउनलाई जनताले सर्वेसर्वा सबभन्दा पहिला के गर्नु पर्यो, आगामी निर्वाचनमा कार्यकारिणी प्रमुखको एजेन्डा लिएर आउने को को हुन्, जनताको मुद्दा लिएर आउने को को हुन्, पिछाडिएका जनताहरूको चाहिँ मुद्दा लिएर आउने को को हुन्, हिजो हेपेका पेलिएका पिछडिएका जनजातिदेखि लिएर तपाईँको दलितदेखि लिएर अनेक यी छन् नि जनताले पेचेका महिला हेर्नुहोस् है, यी सबैलाई चाहिँ को मुद्दा लिएर आउने को को हुन्, यिनलाई अगाडि ल्याउनु पर्यो जनताले। अनि अर्को निर्वाचनमा दुई तिहाईको सरकार बनाएर अनि संविधानलाई संशोधन गरेर भ्रष्टाचारीहरूलाई, मेन कुरो भ्रष्टाचारीहरूलाई चाहिँ के त लुटतन्त्र मचाउनेहरूलाई चाहिँ के त तिन चार नागरिकता बन्ने कृत्यहरूलाई झुन्ड्याउने कानुन ल्याउनु पर्यो। जालसाजी गर्न पाइन्छ, झुटतन्त्र मचाउन पाइन्छ देशमा? हो, निर्दोष फस्नु भएन।
निर्दोष फस्नु भएन।
यहाँ अनेक बहानाबाजी बनाएर निर्दोषलाई थुनेर अर्कोलाई पार सिकाएर देखाउँछन् यहाँ ठुला बडाहरू। दक्ष योग्य प्रबल व्यक्तिहरूलाई चाहिँ बिना विभिन्न अभियोग लगाएर पढाउँछन् अनि भ्रष्टाचारीहरूको डोको बोक्छन्। यो संयन्त्रलाई पनि सुधार्नुपर्छ अहिलेको अवस्थामा। राज्य संयन्त्रका सङ्गठन प्रहरी सेना सङ्गठन हामीले भन्यौँ नि यहाँ,
एकतर्फ प्रचण्डले, बाबुराम भट्टराईले, त्यस पछाडि रेशम चौधरीले, सीके राउत लगायतका पात्रहरूले रवि लामिछाने निर्दोष भनेर भन्दै गर्दा रविकै पार्टीभित्रका सुमना श्रेष्ठहरूले रवि लामिछानेलाई बदनाम गर्न किन लागे जस्तो लाग्छ?
यी स्वार्थका पछि लाग्नेहरू भने क्या, जता स्वार्थका पछि लाग्ने, जता भिड छ त्यतै लाग्ने, त्यो होइन नि।
सुमनाहरू।
विचार लिएर हिँडेको मान्छे चाहे भिड होस् नहोस्, सत्य कुरा एकजनाले बोले सत्य हुन्छ, 100 जनाले बोले सत्य हुन्छ, 1000 जनाले बोले सत्य हुन्छ। त्यो भिडको पछि लाग्दैन। भिडको पछि लाग्ने स्वार्थी राजनीति स्वार्थको पछि लाग्नेहरूलाई त अब जनताले नङ्गाउनुपर्छ। अब निर्वाचनमा जनताले नङ्गाउनुपर्छ। जो जो जता लाग्ने हामीलाई मतलब छैन। कसैलाई अन्याय अत्याचार र पिसिएर पेलिएको हेपेको जनताको छोरालाई दास बनाएको, नोकर बनाएको, यिनका घरमा बस्ने त्यो के गरेर यिनका नोकर हुन् यो जनताले राज्यले तिरेको करले तलब भत्ता खाएर बसेका सुरक्षा फौजहरू यी जम्मै छन् नि। यी सबैलाई के त कानुन दायरामा ल्याउनुपर्छ। यस्ता राजनीतिक बेमानी गर्नेहरूलाई नेपाली जनताले चिन्नुपर्छ। आफूसँग बस्दा सबै ठिक हुने अनि आफू त्यहाँ छोडेर हिँडेपछि त्यही मान्छे बेठिक हुने। हिजो रवि लामिछाने शक्तिमा छँदाखेरि सुमना श्रेष्ठहरू मन्त्री खानालाई पछि लाएर हिँड्ने लहर लाएर आज रवि लामिछाने जेल हाले, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने जेल हाले, अब यहाँ चाहिँ के त हाम्रो स्थान छैन, अब जहाँ जता खाना पाइन्छ त्यता हिँड्ने यस्ता स्वार्थीहरू नेपाली जनताले बेलैमा चिन्नु पर्यो। तपाईँ हामी जस्तो पत्रकारले चिन्नु पर्यो, युवाले चिन्नु पर्यो, नागरिकले चिन्नु पर्यो। यस्ता मान्छेलाई चिनेर पाखा लगाउनु नै उपयुक्त हुन्छ। यी जहाँसुकै लगाउने एउटा एउटा लाग्छन्, एउटा को जहाँ खाना पाइन्छ त्यहाँ हिँड्नेहरू पनि यस्ता पनि राजनीतिक नेता हुन् र? यस्ता पनि राजनीतिक नैतिकता भएका नेता हुन् त यी अपराधी नै हुन् नि।
त्यो अपराधी हुन्, दलाल हुन्।
जता खाना पाइन्छ, जता मन्त्री खाना पाइन्छ, कोही 5 पटक मन्त्री खाएपछि अनि त्यहाँबाट चाहिँ के त त्यो छुट्टै अभियान लिएर हिँड्छन्। त्यो एउटा पार्टी अथवा कुनै एउटा समूहमा बसेर पार्टीमा बसेर 5 पटक मन्त्री खाएर सेवा सुविधा जो मैले लिइसक्यो, त्यो पार्टीले कहाँ पुर्याइसक्यो, अनि त्यहाँबाट चाहिँ के त पार्टीलाई चाहिँ के त अब यो अवस्था अलि तरल अवस्था भएको बेला अनि त्यहाँबाट चाहिँ के त त्यो पार्टी छोड्ने यी चाहिँ के त राष्ट्रघाती अपराधी नै हुन्, अपराधी नै गनिन्छन् है। स्वार्थको पछि लाग्ने, जता भिड छ त्यसै पछि लाग्ने, विचारबाट विखलन भएका यस्तालाई चाहिँ जनता अन्तिम निर्णय गर्ने जनता हो। आगामी निर्वाचनमा चुनाव उठ्लान्, अब क्षेत्रमा आउलान्, भोट माग्न आउलान्, जनताले चिन्नु पर्यो। यिनीहरूलाई परास्त गरेर यिनको चाहिँ के त यस्ताका 20औं पुस्तासम्म अब शिर उठाएर गगन थापा, विश्वप्रकाशहरू जस्ता, सुमना श्रेष्ठहरू जस्ता स्वार्थका पछि भाग्ने यिनीहरूलाई चाहिँ के त अब नेपाली जनताले डाँडा कटाउनै पर्छ। विधिको शासन त्यही हो पत्रकारज्यू।
विधिको शासन आज मुलुकमा कायम गर्ने यो सरकार तयार छ कि छैन, के लाग्छ तपाईँलाई?
होइन, यो सरकारलाई त विभिन्न बाजा अडचन होला होइन, अब अप्ठ्यारो पनि होला। अब निर्वाचन गराउने यो अन्तरिम सरकार एउटा चाहिँ के त प्रतिनिधि सभा छैन, अहिले विघटन भएको छ होइन। अब काम गर्न कति अप्ठ्यारा होलान्। अब उहाँ त कानुनको न्यायमूर्ति सम्मानित प्रधानमन्त्री, उहाँलाई चाहिँ हामी सल्युट गर्छौँ। उहाँबाट जनताले ठुलो आश गरेका थिए, युवाले ठुलो आश गरेका थिए। तर कहीँ कतै यो चाहिँ अनुसन्धानको नाममा चाहिँ यो एउटालाई बयान लिने, अर्कोलाई बयान लिने, अर्कोलाई बयान लिने, अनि मेन गर्ने, मेन नेतृत्व गर्ने, मेन देशमा राज गर्ने, देशमा लुटतन्त्र मचाउनेहरूलाई चाहिँ के त कानुनी दायरामा नल्याउँदाखेरि जनता सशङ्कित छन्, युवा सशङ्कित छन्। त्यही भएको हुनाले सरकारलाई साथ सहयोग गरेर अब निर्वाचनमा भाग लिने अर्को विकल्प छैन पत्रकारज्यू। यो सरकारलाई पनि छुट छैन है पत्रकारज्यू। यो सरकारले काम गर्दा गर्दै छोडेर भाग्न छुट छ? यो त निर्वाचनबाट जनताले भोट हालेर बनेको सरकार होइन। यो त विषम परिस्थितिमा समयको आवश्यकता अनुसार समयले के मागेको छ त्यो अनुसार बनेको मन्त्रीमण्डल हो। यो त निष्पक्ष रूपमा तेरो मेरो नमानिकन, यताउति नमानिकन जो जो दोषी छन् तिनलाई कानुनी कारबाहीमा ल्याउने, दण्डित गराउने, लुटतन्त्र मचाउनेहरूलाई लिएर हाल्ने, छोड्छन् जनताले। अनि जनताले फेरि भोलि अर्को विद्रोह गरेर जनताले सजाय दिनुपर्ने अवस्था आयो भने 23-24 गतेभन्दा 4 गुणा बढी हुनसक्छ। त्यो भएको हुनाले सरकारको बेलैमा ध्यान जानुपर्छ। 23-24 गतेको घटनाको जो जो नेतृत्व गरेका छन्, जो जो सङ्गठनका नेतृत्व गरेका छन्, जो राज्य संयन्त्रका नेतृत्वमा थिए, तिनलाई चाहिँ अनुसन्धानको दायरामा तत्काल सुरु गर्न हामीले माग गर्छौँ यहीँबाट पत्रकारज्यू।
अर्कोतर्फ चर्चाको विषय छ अबको परिवर्तन, अबको विकल्प, प्रत्यक्ष कार्यकारीको मुद्दा जसरी जेनजीहरूले लिएर आएका थिए, अब यो मुद्दा त सेलाएको अवस्था छ। फेरि आन्दोलन गर्छौँ, फेरि विद्रोह गर्छौँ, अब भएन भने अन्तिम ब्रह्मास्त्रको रूपमा गणतन्त्रभित्र नै या संविधान मुनि नै राजा राख्छौँ भन्नेहरूको भिड पनि धेरै बढेको छ। र अन्तर्राष्ट्रिय सर्वेका अनुसार यो व्यवस्थालाई अब सुधार लानुपर्छ या यो व्यवस्थालाई थप संरक्षित गर्नुपर्छ भन्नेको माग 60% माथि भइसकेको अवस्था देखिएको छ। अब कहिले जाने त प्रत्यक्ष कार्यकारीको मुद्दामा, कहिले जाने परिवर्तनको पक्षमा?
होइन नि, यो समयको माग, समयले के मागेको थियो, आन्दोलनले के मागेको थियो, आन्दोलनको मेन उद्देश्य के हो, यो त हाइज्याक भयो नि त। कार्यकारिणी प्रमुख हुनुपर्छ भनेर युवाहरूले पहिलो नम्बर बुदामा माग राखेका थिए नि त। यो सरकार म तपाईँलाई भन्दैछु,
अब तर यो सरकारले त्यो मुद्दा नसुनेछ, अब त राजा चाहियो भन्ने तिनै युवाहरू सडकमा निस्किन थाले नि।
होइन कसले के चाहियो भनेर त्यो आफ्नो एउटा स्वतन्त्रता यो देशमा भन्न पाउँछन् होइन, आफ्नो आफ्नो माग राख्न पाउँछन् होइन।
आफ्नो आफ्नो माग राख्न पाइयो सबैले।
त्यो एउटा चाहिँ के त विधिको शासन के छ, संविधान सबैले मानेको छ, अक्षरशः संविधान मान्नुपर्छ होइन। यहाँ कोही आउँछन्, कोही ल्याउने, कोही राख्ने भन्ने कुरा कसैले यो चाहिँ यो एउटा दिवा सपना चाहिँ नदेखे हुन्छ। यो विधिको शासन अन्त्यमा जनताले निर्वाचित, जननिर्वाचित जनताले प्रत्यक्ष भोट हालेको सरकार विश्वको अभ्यासमा नि त्यही सरकार हुन्छ, त्यही सरकार हुनुपर्छ। यहाँ थपना बनाएर, यहाँ राजा महाराजा बनाएर फेरि नेपाली जनताले चाहिँ तपाईँलाई के त्यो नागरिक भइसकेको जनता फेरि प्रजा बन्न चाहँदैन, कुनै हाल्न चाहँदैनन्। आफ्नो अभियान लिएर हिँड्न पाइन्छ। उहाँहरूले पनि पार्टी खेलेर चुनाव लड्न आए भइहाल्यो, सबैलाई छुट छ, आन्दोलन गर्न पाइन्छ, शान्तिपूर्ण गर्ने हो। आन्दोलन गर्नेमा नाउँमा भड्काउने के तपाईँको चाहिँ के त भड्काउ गर्ने अराजक गतिविधि गरेपछि राज्यले त नियन्त्रण लिनुपर्छ, अनुसन्धान गर्नुपर्छ। अनि हामीमाथि हेपियो पेलियो
अब देशलाई फेरि टुक्रा टुक्रा पार्ने, देशलाई फेरि सिद्धाउने, मधेसको नाममा प्रदेशको नाममा दिने, उता खम्बुवान उता लिम्बुवान राज्य दिने, यो के के दिने कसो दिने अवस्थामा त जनताले त फेरि पृथ्वीनारायण शाह सम्झिन थाले नि।
होइन होइन, यस्तो हो, कस्तो कुरा गरेको थियो त्यसलाई 22-24 राज्य थियो, अहिले छ त। यो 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 संविधान
तपाईँलाई लाग्दैन 753 पालिका भनेको 753 राज्य जस्तो लाग्दैन अहिलेको अवस्थामा?
त्यो गलत भाष्य हो। त्यो सिंहदरबारको अधिकार जनता के अरे चाहिँ गाउँमा पुगेको हो होइन, सिंहदरबार गाउँमा पुगेको छन्।
ए गाउँमा अधिकार पुगेको छ सर, त्यसो भए
स्थानीय सरकारलाई कति अहिले चाहिँ तपाईँको चाहिँ ऊ दिएको छ त, यो यही संविधानले दिएको, यही व्यवस्थाले दिएको होइन, कति अधिकार दिएको छ।
के दिएको छ? सबभन्दा धेरै भ्रष्टाचार स्थानीय तहमा छ अहिले।
भ्रष्टाचार भयो, छानबिन गर्नु पर्यो, त्यही भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। जसले भ्रष्टाचार गर्छ त्यसलाई लोकतन्त्रमा त्यसलाई कारवाही गर्नु पर्यो। विधिको शासन भएन, बलियो सरकार बनेन, दुई तिहाईको सरकार बनेको त गर्न सकेन भने अब जनताले के गर्नु पर्यो भनेदेखि हामीले भनेका छौँ कार्यकारिणीको प्रमुख एजेन्डा विकल्प छैन, वैज्ञानिक समाजबाट यो राष्ट्र अब बाहिर जाने अवस्था छैन। जनताको देशको मुक्तिको लागि, नागरिकको मुक्तिको लागि, देश समृद्ध बनाउन, विकास गर्न जो जसले एजेन्डा ल्याउँछ तिनलाई जनताले जिताउनु पर्यो नि पत्रकार। यो कहाँ त्यो तपाईँको यो ए टुक्रा टुक्रा हुन्छ भन्दा यो विभिन्न यो के के वादीहरूले यो एउटा देशलाई के त भ्रमिक फैलाएर जनतामा भ्रम, यही जनतालाई भ्रम छाड्ने काम नगर्नु भने क्या। जनतालाई किन भ्रम? आफ्नो आफ्नो एजेन्डा लिएर आन्दोलन गरे भइहाल्यो, चुनाव लड्न आयो भइहाल्यो, यहाँ कसैलाई चाहिँ निषेध गरिरहेको छ त? हो, त्यही भएको हुनाले सबैलाई ठाउँ छ, तर सही तरिकाले आउनु पर्यो, सही बाटो हिँड्नु पर्यो, विधिको शासनलाई मान्नु पर्यो, अराजक गर्नु भएन, सार्वजनिक सम्पत्ति तोडफोड गर्नु भएन, भौतिक संरचना ध्वस्त गर्नु भएन। हो, यस्तो भयो भने राज्यले नियन्त्रण लिनै पर्छ, राज्यले नियन्त्रण, त्यही हो विधिको शासन भनेको पत्रकारज्यू। त्यही भएको हुनाले बरु यो संविधानलाई के सुधार गर्नु पर्यो भने आउनुहोस् न, के सुधार गर्नु पर्यो, खुलेआम बहस गर्नुहोस्, त्यही एजेन्डा लिएर चुनावमा जानुहोस्, जनताले अनुमोदन गर्यो भने जे भने त्यही हुन्छ पत्रकारज्यू। लास्ट सर्वेसर्वा जनता हो, जनताले अनुमोदन गर्नुपर्छ। त्यहाँ कराएर दुई चारवटा समूह कराएर केही हुनेवाला छैन, त्यो दुई चारवटा समूह कराउने अनि जनतालाई त्रास बनाउने, जनतालाई डर देखाउने, त्रास गराउने दुई तिहाईको सरकारले गरेको थियो नि विगत सरकारले। हो, त्यस्तै गर्न सकिन्छ भनेर सरकार बने भोलिपल्टबाट चाहिँ अराजक गतिविधि गर्ने एउटा चाहिँ के त आफ्नो आफूले भने जस्तो मन्त्री भएन, त्यो हुन्छ त? तपाईँले भने जस्तो प्रधानमन्त्री भएन भनेर तपाईँलाई त दुष्ट हुनुहुन्छ, तपाईँले कराइरहनुहुन्छ नि, अर्कोले अर्कोले भने जस्तो मन्त्री भएन भने कराइरहन्छ नि, आफूले उसले भने जस्तो एजेन्डा लाएन भने ऊ कराइरहन्छ नि। हो, त्यो सबैलाई छुट छ, विरोध गर्न पाइन्छ लोकतन्त्रमा, खबरदारी गर्न पाइन्छ, यो त संविधानले दिएको अधिकार छ। हो, यस्तो राम्रो संविधानलाई, यो संविधानलाई जोगाउँदै बरु कार्यकारिणी प्रमुख चाहिँ 1 2 3 विभिन्न बहानामा विभिन्न बहानाबाजी गरेर त्यो कार्यकारिणी प्रमुखको एजेन्डा मुद्दा फालेर फेरि के देशलाई अस्थिरता उत्पन्न गराउने एक थरी अराजक तत्त्वहरू सलबलाएको हुनसक्छ। यिनलाई चाहिँ जनताले खबरदारी गर्ने हो, नागरिकले खबरदारी गर्ने हो। यी कराइरहन्छन्, यिनलाई खबरदारी गर्नुपर्छ। दुई चार ठाउँमा खबरदारी गरेर यिनलाई चाहिँ के त दुई चारवटा सबक सिकाएपछि यिनले के त बल्ल सिक्छन्। अझ यिनीहरूको घैँटोमा घाम लागेको छैन। हामीले त पत्रकार एक डेढ वर्ष 2 वर्षदेखि अगाडिदेखि भनेको नेताहरूको घैँटोमा घाम लाग्नु पर्यो, नेताहरू सुध्रिनु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, 30-35वटा चाहिँ भ्रष्टाचार फाइल खोल्नु पर्यो, विधिको शासन हुनु पर्यो, तिन चारवटा नागरिकता पनि कृत्य जालसाजीहरूलाई चाहिँ के त हजुरिया भन्ने एउटा चाकडी गर्ने प्रस्तावबाट देश मुक्त हुनु पर्यो। यो हामीले 1 वर्ष 1.5 वर्ष अगाडिदेखि भन्दा भन्दै विगतको केपी ओली सरकारले देखाएको अमता, एकपछि अर्कोलाई प्रहार, युवाहरूलाई एक एक गरेर जसले बोल्छ त्यसलाई थुन्ने, त्यसलाई हाल्ने, यही यो लोकतन्त्र भनेको यही हो। लोकतन्त्रमा स्वतन्त्रताको अभिव्यक्ति दिने सबैमा हक अधिकार हुन्छ, त्यो सुनिश्चित गर्न जनताले आन्दोलन गरेको, नागरिकले आन्दोलन गरेको पत्रकार थियो, त्यो कुरा ख्याल हुनु पर्यो नि। हो, त्यही भएको हुनाले हामीले भनेका छौँ आन्दोलन सबैले गर्न पाउनुपर्छ, तर आन्दोलन गर्ने नाउँमा विभिन्न अराजक गतिविधि, सामाजिक सञ्जालदेखि लिएर के अरे भौतिक संरचनादेखि लिएर हरेक यो तोडफोड गर्ने, यो आगजानी गर्ने, जनधनको क्षति गर्ने जुन एउटा ऊ छ त्यसलाई चाहिँ राज्यले बेलैमा नियन्त्रण लिनुपर्छ, त्यो राज्यको ध्यान जानुपर्छ। हिजोको दुई तिहाईको सरकारले पनि खेलाइची नगरेको भए हामीले भन्यौँ नि, 23 गते अगाडि राजीनामा दिएको भए यस्तो घटना घट्थ्यो। हो, घटना के हुन्छ भने कुनै पनि घटना आन्दोलनको आँखा हुँदैन भन्ने कुरो त प्रमाणित भएको छ नि पत्रकारहरू। फेरि अर्को तपाईँको जेनजी होइन, जेनजेड जेनएक्स सबै के त फेरि सडकमा उत्रिनु पऱ्यो भने अनि देशको हालत के होला? प्रहरीको मोरल गिरेको छ, त्यो मोरल गिरेको प्रहरीलाई उच्च मोरल बनाउनु पर्छ, फौजी मोरल। त्यो प्रहरी भनेको जनतासँग प्रहरी तपाईँलाई थाहा छैन। यदि यो देशमा
आइजिपी साहबको अन्तर्वार्ता हेर्नुभयो, कस्तो लाग्यो?
हेरे होइन, उहाँले त अब उहाँले आफ्नो तरिकाले त्यो जिम्मेवारी बसेको उहाँले के के अभिव्यक्ति दिनुभयो त्यो मलाई त्यो सरकार नै भएन होइन, तर जिम्मेवारीबाट हामी पछि हट्यौँ भनेर चाहिँ उहाँले नि पाउनुहुन्न। त्यो त किन पद र ओहदामा बस्ने अनि त्यो छुट्टै त उ त होइन, त्यो राज्यको नियन्त्रण संयन्त्र होला, त्यो जनतालाई शान्ति सुरक्षा कायम गर्ने प्रहरी होला। त्यो त हिजो विगतमा देखियो, अहिले देखियो नि, हिजो 23-24 गते प्रहरी संरचना ध्वस्त बनाए, प्रहरी नहुँदाखेरि के भयो त जनताले आफैले दुःख पाए नि
अहिले सशस्त्रका आइजिपीले नेताहरूसँग भेटघाट बन्द गरिदिनु भएको छ सशस्त्र प्रहरीहरूको,
होइन। यो त हामीले भन्छ यो फौजी छ नि, यो जुन एउटा चाहिँ फौजी सङ्गठन, अनुशासित सङ्गठन, चेन अफ कमान्डमा चल्ने सङ्गठन, त्यो त राजनीतिबाट टाढै रहनुपर्छ, टाढै रहनुपर्छ, कसैलाई भेट्ने सेट्ने होइन।
भनेको आइजी साहबले ठिक गर्नुभयो।
हो, यो त ठिक गर्नु हो, त्यो पनि हो। अर्को नम्बर कुरो कस्तो भनेदेखि कसैले ठिक गर्यो गरेन भन्ने कुरा कस्तो हो भनेदेखि कसैलाई एउटा सङ्गठनको जिम्मेवारी दिएछ, सङ्गठनको नेतृत्व कसैले गर्छ, उसको मनोमानी त्यो भित्र पनि चल्नु भएन के। त्यो भित्र नै योग्य दक्ष प्रबल व्यक्ति सेना प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीभित्र भएका योग्य दक्ष आफ्नो फरक विचार राख्यो अथवा फरक विचार त राख्न पाइँदैन, तर के त कुनै कुराको विरोध गर्यो, गलतलाई गलत भन्यो, सहीलाई सही भन्यो, मैले भनेपछि ठिक हुनु ठिक हो, अरूले मैले भने ठिक भयो भन्नु एउटा भावना छ नि त्यहाँभित्र। माथिको सबभन्दा टुप्पेले भने जे कुरो सही हुन्छ क्या, उसले भ्रष्टाचारीहरूलाई बोक्यो भने पनि सही हुन्छ, उसले विभिन्न बहाना बजेर योग्य दक्ष व्यक्तिहरूलाई फाल्ने एउटा फाल्यो भने पनि के त उसले सही मान्नुपर्छ क्या। हो, त्यस्तोबाट चाहिँ त्यो सुरक्षा निकायलाई के त निष्पक्ष रूपमा राज्यले सरकारले निहालेर बसेर सही तरिकाले चाहिँ के त दक्ष योग्य व्यक्तिहरूलाई चाहिँ काम दिने, काममा लाउने, ड्युटी गर्न लगाउने अनि भ्रष्टाचार गर्ने, यी लुटतन्त्र मचाउने जो कोही भए पनि यिनलाई कारवाहीको दायरा लिनुपर्छ। आई हिसाबले सही काम गर्नुपर्छ। त्यो चेन अफ कमान्डमा एउटा बस्ने फौजलाई राजनीतिकरण घुसाउन पाइँदैन।
सशस्त्रको आइजीले गरेको कुरा ठिक छ। अर्को तर्फबाट हेर्ने हो भने देश आज पनि एकदमै जनताहरू तरल अवस्थामा भएको अवस्था छ। कति बेला जनताको भिड कतातिर भड्किने भने थाहा नभएको अवस्था छ। नेपाली सेना के आजको दिनमा हाई अलर्टमा छ नेपालको राजनीतिक गतिविधिलाई हेरेर?
होइन, सेना भनेको राज्यको अन्तिम ब्रह्मास्त्र। सेनाको काम कर्तव्य हामीले त सुनाइरहनु पर्दैन यहाँ। सेनाको काम कर्तव्य भनेको देशलाई अन्तर्राष्ट्रिय हस्तक्षेपबाट जोगाउने, देशभित्र भएका भौतिक संरचना जोगाउने,
तर देशमा गृहयुद्धको खतरा भयो भने सेनाले शासन सत्ता लिन्छ कि लिँदैन?
अन्तिम ब्रह्मास्त्र भनेको सेना हो भने के त सेना त तपाईँ अटोमेटिक रूपमा चाहिँ के त भोलि राजनीतिक अस्थिरता हुँदै गयो, लथालिङ्ग हुँदै गयो, देश गृहयुद्धमा फस्यो, देश जोगाउने भनेको, जनता जोगाउने भनेको त त्यो उसको कामै त्यही हो त, ऊ त सडकमा निस्किन्छ त अटोमेटिक, उसको जिम्मेवारी पुरा गर्नु पऱ्यो नि।
भनेको नेपाली जनताको आशा अपेक्षा सरकारहरूले पुरा गर्नु भने सेनाले सत्ता कब्जा गर्न सक्छ।
सेना मात्रै कुरा, सेना प्रहरी सशस्त्र प्रहरी भनेको के हो, यिनको काम कर्तव्य के हो? यो भनेको त के हो भनेदेखि देश र जनता जोगाउने, राष्ट्र जोगाउने। अन्तर्राष्ट्रिय हस्तक्षेप भयो भने नि त्यसको प्रतिकार गर्नु पर्यो सिमाना गएर, होइन? देशभित्र चाहिँ के त यी भौतिक संरचना जति छ नि उसको सुरक्षा पनि दिनु पर्यो, जनताको सुरक्षाको ग्यारेन्टी पनि लिनु पर्यो। त्यही भएर त त्यो सङ्गठनहरू बनाइन्छ। त्यो चाहिँ तपाईँको एउटा चाहिँ के त अनुशासित सङ्गठन, त्यो सङ्गठनको मोरल त उच्च राख्ने हो, तर त्यो भित्र भएका भ्रष्टाचार विसङ्गति, जस्तै मानौ सेनाले बाटो खन्ने होइन है पत्रकारज्यू, सेनाले गोलमेडा बेच्ने त कपडा बेच्ने होइन नि, सेनाले बाटो खन्ने कपडा अन्तिम अवस्थामा देशमा काहीँ काहीँबाट सकेन भने त्यो राज्यले दिएको जिम्मेवारी पुरा गर्ने आफ्नो ठाउँमा छ, होइन?
सेनाले बाटो खन्ने होइन।
तर त्यो गर्दाखेरि पनि त्यहाँभित्र जस्तै तराई मधेस द्रुत मार्ग भन्ने फास्ट ट्र्याक छ तपाईँको, अहिले मानौ यो एउटा चाहिँ के त टिङ्कर बाटोको, टिङ्कर उहाँ दार्चुला टिङ्कर बाटो छ, वालुङचुङको यता पूर्वको चाहिँ बाटो छ, यी विभिन्न बाटोहरू सेनाले खनिरहेको छ। यदि त्यो बाटो खन्दाखेरि त्यहाँभित्र भएका भ्रष्टाचारहरू हुनसक्छ नि, हो, त्यसलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गर्न छुट्टा आयोग बनाउनुपर्छ। त्यही भित्र आफै झाँक्री आफै बोक्सी हुने होइन। त्यो नेपाली सेनाको एउटा इन्जिनियर भन्ने एउटा इन्जिनियरिङ भन्ने एउटा विभाग छ, त्यो सिभिल इन्जिनियरिङ भन्ने विभाग छ त्यहाँभित्र, होइन? त्यो विभागको चाहिँ सबै अधिकृतहरूको चाहिँ के त सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। हिजो चप्पल लाएर नियुक्ति भए कसरी अरबपति खरबपति भएका छन्, विलासिताका जीवन घर कसरी बनाइरहेका छन्, हामीले चिफ साहबलाई यहीँबाट आह्वान गर्छौँ, सम्मानित चिफ साहब सेल्युट गर्छौँ सङ्गठन र संस्थालाई। तर त्यो भित्र भएका छन् नि त्यो जो प्राविधिक पल्टन छ त्यहाँ इन्जिनियरिङ विभाग भन्ने, त्यहाँ त्यो माथिदेखि तलसम्मको अधिकृतहरूको सम्पत्ति शुद्धिकरण गरौँ चिफ साहब, तपाईँलाई सेल्युट गर्छौँ, हामी सम्मान गर्छौँ। त्यो संस्थामा हामीले 29 वर्ष बिताएको संस्थाप्रति गौरव छ। हो, यस्ता बेसङ्गति व्यक्तिलाई चाहिँ के त नियन्त्रण गर्न सेनाको कमान्डरहरू चिफ साहबहरू के लागि पर्नु पर्यो, हो लागि पर्नु पर्यो। लुतन्त्र मचाएको तपाईँको त्यहाँ कानुन विभाग छुट्टै छ, त्यहाँ हेर्नु हरेक छुट्टै हुन्छ, त्यहाँ सबै संयन्त्रलाई चलायमान बनाएर दोषीलाई कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। हिजो चप्पल लाएर नियुक्ति भएका अरबपति कसरी भए, यिनका सम्पत्ति शुद्धिकरण गर्नुपर्छ पत्रकारज्यू। हो, त्यस्ता विकृतिहरू छन्। जस्तै मानव सेनामा त अनेक हुन्छ नि, रासन, तपाईँको लत्ता कपडा, तपाईँको बुट, होइन, यो सामान खरिद, गोली गट्टा, हात हतियार, हेलिकप्टरदेखि लिएर हरेक खरिदमा चाहिँ यो चाहिँ के त औषधिको खरिददेखि लिएर हरेक खरिद सेनाले आफै इन्टरनल गर्छ, त्यो छानबिन त हुन्छ, इन्टरनल हुन्छ, तर भयो कि सही तरिकाले भयो कि भएन, जति जति छानबिन गरेर दोषीलाई तेरो मेरो नमानिकन भ्रष्टाचारीहरूलाई बोक्ने होइन, तिन चारवटा नागरिकता बन्ने कृत्यहरूलाई बोक्ने होइन, यिनलाई चाहिँ भण्डाफोर गरेर चाहिँ के त त्यो भित्र चाहिँ के त एकदम शुद्धिकरण गरेर स्वच्छ सङ्गठन बनाएर बलियो सङ्गठन बनाउनुपर्छ। जनताले पनि साथ दिन्छ, राज्यले पनि साथ दिन्छ। हामीले चिफ साहबलाई यहीँबाट आह्वान गर्छौँ, चिफ साहब सम्मानित चिफ साहबलाई सलाम छ, सङ्गठनप्रति एकदम 29 वर्ष बिताएको सङ्गठनलाई हामी सलाम गर्छौँ, सेल्युट गर्छौँ पत्रकारज्यू। त्यो भित्र भएका यी हरेक सामान खरिद टेन्डरदेखि लिएर सेनाले टेन्डर आह्वान गर्दै हिँड्छ, त्यो ठेकदारसँग कति मिलोमतो गरे होला, त्यो कुरा पनि नेतृत्वले निहाल्नु पर्यो। हो, त्यो कुरा राज्यले सरकारले पनि के त अनुसन्धान गर्न पाउनुपर्छ। त्यही भएर त्यो ऐन सैनिक ऐन छुट्टैलाई चाहिँ केही परिमार्जन गर्नु पर्यो भने विधिवत रूपमा गर्नु पर्यो नि बेलैमा। कानुनीले थाहा पाउनु पर्यो। मानव अधिकार कति हनन भएको हुन्छ, हुनसक्छ, त्यो मानव अधिकार हनन गर्ने कानुनी दायरामा ल्याउनु पर्दैन। डराउने हो राज्य, देश डराउने हो, त्यो मानव अधिकारी भने बाबाजी संस्थाहरू डराउने हो। निष्पक्ष रूपमा छानबिन हुनैपर्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ त्यो जो जसाब करसाब डे हिसाब या हिसाबहरूको घरमा छ नि, पूर्व भुपूहरूको घरमा घरेलु कामदार बनाएर राखेका ती सिपाहीहरू हाराहारी देशमा 35,000 सेनामा मात्रै 3500 4,000 जति चाहिँ त्यो घरेलु कामदार बनाएर अहिले पनि छन् क्या। त्यो एक तारे जसाब रिटायर भएपछि एकजना पाउँछ, दुई तारे जसाब रिटायर भएपछि दुईजना पाउँछ, तिन तारे जसाब रिटायर तिनजना पाउँछ, प्रधान सेनापति रिटायर भएपछि एक सेक्सन पाउँछ। त्यसलाई ठिक छ, चिफ साहबलाई कार्यालय एउटा चाहिँ त्यो सङ्गठनको प्रमुख उहाँलाई सल्लाह सम्मानका साथ एक सेक्सन दियो, अब हामीलाई त्यो सरकार भएन। तर बाँचौन्जेलसम्म पेन्सन त छुट्टै बाहेक दिएको हुन्छ, पेन्सन बाहेक राज्यले के गरिरहेको हुन्छ, त्यो तिनजना चाहिँ दुईजना तिनजना चाहिँ के त सिपाही घरेलु कामदार बनाएर घरमा सेवा सुविधा दिए, एउटा कार्यविधि बनाएर त्यहाँ भित्रैको इन्टरनल कार्यविधि बनाएर दिए हुन्छ क्या। उनीहरूको भित्र इन्टरनल कार्यविधि त सैनिक ऐनमा उल्लेख छैन, मुलुक ऐनमा उल्लेख हुँदैन, काहीँ ऐनमा उल्लेख छैन, तर के त इन्टरनल कार्यविधि बनाएर दिए हुन्छ। त्यो सेवा सुविधा खोज्नु पर्यो। त्यो ती सुरक्षा फौज जनताले तिरेको करले तिरेको ती जनताप्रति उत्तरदायी हुने, राष्ट्रप्रति उत्तरदायी हुने, देशको संरचना जोगाउन के त ती सेनाहरू परिचालन हुनुपर्छ। चिफ साहब बेलैमा हामीले आह्वान के रिक्वेस्ट गरेका छौँ सम्मानित चिफ साहबलाई, सम्मानित आइजी साहबहरूलाई होइन, आफ्ना माताहरूका चाहिँ ती फौजहरूलाई खिचेर ल्याएर यिनका चाकरी गर्ने, यिनीहरूका घरेलु कामदार होइन, राज्य र देश र जनताप्रति वफादार बनाउन हामी लाग्नुपर्छ। हाम्रो अभियान यो हुन्छ नि पत्रकारज्यू होइन, हामीले त सङ्गठनलाई एकदम बलियो बनाउने, त्यो सङ्गठनप्रति आभार छ। हामी नेपाली सेना एउटा गौरवमय इतिहास बोकेको सेना हो, त्यसलाई सम्मान गर्छौँ, त्यो जङ्गी उसलाई सम्मान गर्छौँ। त्यो भित्र विसङ्गति जसले गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले तिन चार नागरिकता बनाउँछ, जसले कल्याणकारीको 8 अर्ब रकम लुट्यो भनेको छ, खाइयो भनेको छ, खाएर हिँड्ने को को छन्, यिनलाई चाहिँ कानुनी दायरामा ल्याउनु। चिफ साहब तपाईँलाई सम्मान गर्छौँ, सलाउट छ।
अब
हामीले यही हो, हामीले आह्वान गर्छौँ नि।
यदि देशमा शान्ति भएन भने अब आन्दोलन भयो भने कस्तो हुन्छ आन्दोलनको मोडल, के लाग्छ तपाईँलाई? आइजी साहबले त भन्नुभएको छ यो अन्तिम आन्दोलन होइन, फेरि पनि आन्दोलन हुनसक्छ भन्नुभएको छ।
होइन होइन होइन, यो प्रतिक्रान्तिहरू हाबी भयो भने क्रान्ति त हुन्छ नि। यो त तपाईँको के हो भनेदेखि यो समय चक्र हो नि त, पुतलीको समय चक्र जस्तो के, झुसिल किरा हुँदै पुतली निस्किन्छ, पुतली हुँदै झुसिल किरा निस्किन्छ, यसको त एउटा चक्रव्यूह हुन्छ नि।
समय चक्र कसरी चल्छ जस्तो लाग्छ? समय चक्र कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन होइन, क्रान्ति भयो भने प्रतिक्रान्ति हाबी सबै हुन्छ, स्वाभाविक हुन्छ।
तर क्रान्ति भनेको कहिले पनि शान्तिमा त हुँदैन।
एउटा कुरो त्यहाँ यहाँ बुझ्नु न, क्रान्ति गर्नेहरूले एउटा चाहिँ देशमा भएको हो तपाईँको के त तपाईँको तानाशाहहरू, सामन्ती दलाल, यथास्थितिवादीहरूको एउटा संरचना छ नि, त्यो भत्काउन हिजो 62-63मा जनताले के अरे 52देखि 62-63मा हतियार उठाएर सङ्घर्ष गरे नि तानाशाहहरूलाई चाहिँ फाल्नलाई हो। त्यो फालेको तानाशाहहरूको अवशेष बाँकी हुन्छ क्या पत्रकारज्यू, त्यसले चाहिँ प्रतिक्रान्ति ल्याउन खोज्छ, फेरि हाबी हुन खोज्छ। तर क्रान्ति गरेर आएको त क्रान्तिकारीहरू चाहिँ के त एकजुट हुनु पर्यो, टुट्ने फुट्ने होइन कि एकजुट भएर त्यो क्रान्तिलाई फेरि वैज्ञानिक समाजवादतिर लानलाई चाहिँ के त सबै एउटा ठाउँमा आउनु पर्यो। यो एउटा चाहिँ के त दल एउटा नेतालाई पद र ओहदाकोतिर लाग्ने होइन, पद भनेको ओहदा भनेका तपाईँहरू बन्दै जान्छन्। यो सबैलाई पद चाहिन्छ, सबैलाई ओहदा चाहिन्छ, सबै टुटफुट हुने। अनि त्यो अवस्थामा त प्रतिक्रान्ति चाहनेहरूले त चलखेल गर्ने मौका पाउँछन्। त्यही भएको हुनाले क्रान्तिकारीहरू एक ठाउँमा आउनु पर्यो। क्रान्तिकारी भनेको तपाईँलाई लोकतन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो, यो व्यवस्थालाई मान्ने एक ठाउँमा आउनु पर्यो। अनि त्यसलाई चाहिँ के त त्यो पुराना राज्यका अवशेषहरूलाई चाहिँ के त तह लगाउनु पर्यो। पुराना राज्यका अवशेषहरूलाई उहाँहरूलाई नै स्थान छ त, पार्टी खोलेर आयो भइरह्यो नि। यदि जनताले अनुमोदन गर्छ, जसले नि मान्छ नि पत्रकारज्यू, जनताले अनुमोदन गर्नु पर्यो। सर्वेसर्वा जनता हो, त्यही भएर जनताले निर्वाचित गरेको सरकार हुनु पर्यो भने किन भनिन्छ त? त्यो जनताले निर्वाचित गरेको सरकारबाट, त्यो सरकार भनेको जनताले बनाएको सरकार हो नि, त्यो सरकारको आदेश संयन्त्रले मान्ने एउटा विधिको शासन भनेको त्यही हो। त्यो अवस्था हुनु पर्यो क्या पत्रकारज्यू हो। त्यही भएको हुनाले हामीले भनेका छौँ यो देशमा लथालिङ्ग हुने, देश अस्थिरतातिर जाने, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, सुशासन कायम यदि नहुने हो भने जनताले फेरि विद्रोह गर्न सक्छन्। विद्रोह त हुन्छ नि, परिवर्तन चाहेको छ, परिवर्तन गरेन भने फेरि अर्को विद्रोह हुन्छ।
अर्को विद्रोह हुन्छ। अब विद्रोहको त आँखा हुँदैन भने के पत्रकार हिजो त्यो 23-24 यत्रो घटना हुन्छ भने त्यो कसैले सोचेको थियो? कसैले सोचेको थियो होला? कसैले अभिव्यक्ति यस्तो हुँदैन भन्दा भन्ला अभिव्यक्ति, तर आन्दोलनको आँखा हुँदैन, आन्दोलनको त्यो एउटा चाहिँ के त बाटो हुँदैन होइन, बाटो खोज्दै हिँडेको हुन्छ। त्यही भएको हुनाले संयमित भएर सबैलाई के त विद्रोह गरेर क्रान्ति मात्रै गरिरहने, आन्दोलन पनि गर्ने, अनि 30औँ 40औँ वर्ष 50औँ वर्ष 240 वर्ष यो आन्दोलन गरे सधैँ नेपाली जनताले आन्दोलनको आँधीबेरी मात्रै ल्याउनु पर्ने। आर्थिक क्रान्ति कहिले हुन्छ? आर्थिक क्रान्तितिर जानु पर्यो नि,
नेपाली जनता आज पनि आर्थिक क्रान्तिको लागि तयार भएका छैनन् त्यसो भए।
होइन? युवाहरू जति विदेश लडिसके पहिला हेर्नुहोस् है, विदेश पठाइसके विभिन्न बहानामा यहाँ भएका कल कारखाना कङ्ग्रेस एमालेहरूले सबै बेचेर सकेर त्यो जग्गा जमिन पनि बेचेर खाएर सकेर चाहिँ सबै कल कारखाना भइसकेका। हिजो चाहिँ हामीले भनेको छौँ कोही सबै राजा बेठिक थिएन, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै हो त। तपाईँको चाहिँ के त राजा महेन्द्रले चाहिँ विभिन्न कल कारखाना खोलेकै हो, देश विदेशबाट कहाँ कहाँबाट जाँड ल्याए पनि खोले त हो नि।
राजा महेन्द्रले देशको लागि
सही कुरालाई सही भन्न सक्नु पर्यो नि। हो त संस्था बोक्ने होइन, राम्रो काम गर्ने व्यक्ति बोक्ने हो पऱ्यो क्या। अब लुला लङ्गडा जस्तै रणबहादुर शाह जस्तो बाउला राजा, हजुरबाउलाई ल्याएर चाहिँ गिद्धलाई खर मार्ने राजाहरू, के अरे चाहिँ तपाईँको कालु पाण्डे दामोदर पाण्डे जस्तै तपाईँ भीमसेन थापाका सन्तानले लडाइँ गर्छन्, छेत्रीले लडाइँ गरे होइन। अब तिनीहरूले त अब तपाईँको यो ब्रिटिससँग लडे, इन्डियनसँग के अरे चाहिँ ब्रिटिस इन्डियनहरूसँग के लडे तिनीहरूले होइन। हो त्यो लडेका वीरगाथा गाएका यिनले चाहिँ के त यिनले हजुरबाउले लडाइँ गर्न सिके, यिनले पनि लडाइँ गर्न सिक्छन्, फेरि हामीमाथि प्रहार गर्छन् राजा महाराजले शाखासम्म नातिसम्म मारेर सकेका है, हो कि ल भन्नुहोस् है। भीमसेन थापाले राम्रो काम गरेको सेरेर मरेको देश हो कि न? जङ्गबहादुर राणाले बरु राम्रो गरेर देख्यो नि अहिले। अनि हामी चाहिँ त्यो राजतन्त्र चाहियो भनेर हाम्रो एक थरी साथीहरू यहाँ अब हामीलाई चाहिँ के त राज संस्था चाहियो भनेर उफ्रिनुहुन्छ, अनि राणा शासन चाहियो भने अर्कोले भन्ला नि पत्रकारज्यू, राणा शासन चाहियो भने अर्को लाग्ला फेरि राणाहरू जति हो। त्यही भएको हुनाले त्यो सबै त्यो सम्भव छैन। बिना गन्तव्यको बाटो हिँड्नु कुनै ऊ छैन। मिसन भिजन र कार्ययोजना चाहिन्छ। हिजो विकास भएको समृद्ध भएको भए अहिले यहाँ कहाँ कहाँ यो देशमा अहिले यस्तो हुन्थ्यो? छिमेकी राष्ट्र कहाँ पुगिसके, चाइनातिर कहाँ पुगिसक्यो, इन्डियातिर कहाँ पुगिसक्यो, अरू विश्व कहाँ पुगिसक्यो। हामी चाहिँ के त ढुङ्गे युगमा लर अहिले छोडिदियो। अहिले दुई तिहाईको सरकारले ढुङ्गे युगतिर गएन बनिया भौतिक संरचना ध्वस्त बने जम्मै। सिंहदरबारमा चाहिँ जस्तो एउटा संवेदनशील एउटा चाहिँ तपाईँको चन्द्र शमशेरले कसले बनाइदिएको सिंहदरबार अहिलेसम्म कसैले आगो लगाउन सकेको थिएन। ल हेर्नुहोस् त्यो त्यसै ध्वस्त बनाए। अब यो घुसपेट गर्ने को, यो कहाँबाट परिचालन भएको छ? जो कोही भए पनि कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ, विधिको शासन हुनैपर्छ। 1300 1400 कति हतियार हराएका छन्, प्रहरी सङ्गठन विचलनमा आएको छ, कैदीहरू फरार छन्। अनि विधिको शासन लाग्नलाई सरकारलाई साथ सहयोग सबैले गर्नुपर्छ पत्रकारज्यू। हो हामीले त्यही भन्छौँ, के भन्छौँ भनेदेखि पहिला आफू ठिक हुनु पर्यो, आफू देश ठिक बनाउनु पर्यो, अनि विदेशीहरूले हेप्न पाउँदैन। यहाँ त विदेशीले चलखेल गर्यो, फलानाले चलखेल गर्यो, त्यो गर्नुभन्दा पहिला सबैलाई गोलबन्दी भएर जो क्रान्तिको लागि जुन हिजो बिगुल फुकेर हिँडेका छ नि, यी सबै एउटै गोलमा उसमा लोकतन्त्रवादीहरू एक ठाउँमा आएर यो सुधारेको लोकतन्त्र गणतन्त्रलाई सुधारेको गणतन्त्र बनाएर कार्यकारी प्रमुखको एजेन्डा हुनैपर्छ, संविधान संशोधन हुनैपर्छ। अन्तिम विकल्प भनेको त्यही हो। पक्षागमनतिर राज्य फर्किने सम्भव अवस्था नै रहँदैन पत्रकारज्यू। परिवर्तन भइसकेपछि फेरि परिवर्तनलाई के अरे उ गरेर चाहिँ के त परिवर्तनलाई क्लास गरेर फेरि पुरानै अवस्थामा आउने सम्भव छैन। बरु यो परिवर्तन अर्को नयाँ व्यवस्थाको लागि परिवर्तन गर्न सक्छ, कार्यकारी प्रमुखतिर जानुपर्छ, राष्ट्रिय मुद्दा सबैले त्यही लिएर आउनुपर्छ। आजको आवश्यकता त्यही हो नि पत्रकारज्यू।
आजको मुख्य आवश्यकता भनेको राष्ट्रिय मुद्दा जनता हो।
जनता हो, जनता हो नि सबै कुरो। राज्य जनता, जनता नभइकन राज्य हुन्छ
तर आफ्ना काम भन्दा भाडमै गए जनता भन्ने नेताहरूलाई के भन्ने त अन्तिममा?
हो? मैले उहाँ नेताहरूको सद्बुद्धि छाओस् भने उहाँहरूको सद्बुद्धि छाएन है। अब तपाईँलाई मैले भने हिजो यो लोकतन्त्रको लागि लडेका बलिदान दिएकाहरू सबै एक ठाउँमा आएर यो व्यवस्थालाई सुधार्दै जानुहोस्, यो व्यवस्था संविधानलाई जोगाउनुहोस्, देश समृद्धतिर जाने हो, अब आर्थिक क्रान्ति गर्नुपर्छ भनेर अभियान चलाउने बेलामा एकले अर्कोलाई एउटा कुना बसेर कराइरहेछ, अर्को उतातिर बसेर कराइरहेछ, अर्को यता बसेर कराइरहेछ, अर्को चाहिँ यो विचार मिलेन भनेर छोडेर हिँडेको छ, अर्को कता कता हिँडेको छ, पद खोज्दै हिँडेको छ, कुना दुला जसरी मुसा जसरी कुना कुना छोडे छुट्टै भेला गरेको छ, छुट्टै उ गरेको छ। जनताको मुद्दामा सबै एक ठाउँमा आउनु पर्यो, तपाईँहरू सबै एक ठाउँमा आउनु पर्यो जनताको मुद्दामा, राष्ट्रिय मुद्दामा। देश बनाउनुहोस्, जनता बनाउनुहोस्, अनि त्यसपछि तपाईँहरूले राजनीति गर्नु होला। पहिला देश बनाउनु पर्छ, जनता बनाउनु पर्छ, जनतालाई चाहिँ के गाँस बासो कपासको ग्यारेन्टी हुनुपर्छ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हजुर नमस्कार।